मलाई चाहिँ चिन्ता के को छ भने जेसको यस्तो मिठो चटपटे अनि यस्तो मिठो म्याङ्गो लस्सी चाहिँ मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले खान पाउनुपर्छ। ओके, नमस्कार। आज चाहिँ मेरो चटपटे खाने पालो अनि चटपटेको साथसाथै हामीसँग जेस पिज्जा एन्ड आइसक्रिममा म्याङ्गो लस्सी पनि पाइन्छ। चटपटे एकदमै पिरो चटपट खान्छु अनि धेरै पिरो भएपछि टक्क गुलियो म्याङ्गो लस्सी पनि खान्छु। अनि कस्तो हुँदो रहेछ हेरौँ। सबैले मनपर्ने जेसको एउटा मात्रै चटपटे पनि हो। यो चाहिँ मैले गिलो चटपटे बनाएको छु। एकदमै मिठो छ, हजुरले खानुभयो होला। अनि सकिन्छ भने एकचोटि भिडियोलाई सेयर पनि गरिदिनुहोस्, सबैले थाहा हुन्छ नि त। मलाई चाहिँ चिन्ता के को छ भने जेसको यस्तो मिठो चटपटे अनि यस्तो मिठो म्याङ्गो लस्सी चाहिँ मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले खान पाउनुपर्छ, त्यति मात्रै मेरो सोच भनेको। त्यही भएर त्यसको लागि चाहिँ हजुरहरूले सेयर गरिदिनु पर्ने हुन्छ। फेरि मैले मात्रै भिडियो पोस्ट गर्दाखेरि त सबैकोमा नपुग्न सकिन्छ, मेरो साथी साथीहरूको मात्र पुग्ने भयो। अनि तपाईँले फेरि तपाईँको साथी साथीकोहरूको लागि चाहिँ सेयर गर्नुपर्ने हुन्छ। हजुरले एकदमै हजुरको ठुलो हात छ। यस्तो मिठो चटपट हेर्नुहोस् है त, म नजिकै देखाउँछु। यस्तो मिठो चटपट त खान पाउनु पऱ्यो नि त हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, होइन? अनि साथै यो पनि खान पाउनु पर्ने हुन्छ। त्यही भएर हजुरले जसरी भए पनि मेरो भिडियो आउने बित्तिकै, हजुरहरूले मेरो भिडियो देख्ने बित्तिकै सबै साथीहरूलाई सेयर गरिदिनु पर्ने हुन्छ। हजुरले सेयर गरिदिनु भयो भने मात्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टक्क चटपट पनि खान पाइयो अनि म्याङ्गो लस्सी पनि पिउन पायो नि त, होइन? एकदमै मिठो छ। जहाँसम्म लाग्छ अब ढाँटेको होइन, यस्तो मिठो चटपट पनि हजुरले खान पाउनु भएको छैन होला। एकचोटि ट्राई गर्नुहोस्, हजुरले एकदमै मन पर्नुहुन्छ, मलाई त्यो एकदमै ग्यारेन्टी थाहा छ है। एकचोटि खानुहोस्, पिरो पिरो चटपटे, गिलो चटपटे, ड्राई चटपटे अनि किमा चटपटे, हामीसँग तिनवटा चटपटे पाउँछ है हजुरको लागि। अब के खानुहुन्छ हजुर? त्यही भएर टक्क यसरी खाने। पिरो पिरो पनि छ, पिरोलाई फेरि टक्क यसो गरौँ। म्याङ्गो लस्सी त एकदम खतरा, चटपटे mango lassi. Thank you, bye bye.